यसलाई कतिपयले गलत अर्थमा पनि लिए। चिनिया कम्युनिस्ट पार्टीले नेपाल कम्युनिस्ट पार्टीलाई प्रशिक्षण दियो भन्ने कुरामा अर्थमा पनि लिए, त्यो गलत कुरा हो। अहिले साउथ एसिया र चीनमा गरेर झन्डै 3-4 अरब जनसङ्ख्या छ। त्यो 4 अरब जनसङ्ख्याको एक आपसको सम्बन्धको कडी पनि हो नेपाल। तर हामी एक चीन नीति मान्छौँ। एउटा चीन भनेको जनवादी गणतन्त्र चीन हो। हामी हाम्रो देशको भूभागलाई कुनै पनि हालतले चीनका विरुद्ध प्रयोग हुन दिने पक्षमा हामी छैनौँ।
खनाल सरलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
राष्ट्रपति सीको नेपाल भ्रमणलाई चाहिँ नेपाल सरकार र हजुरले कसरी हेर्नु भएको छ?
हामी यो भ्रमणलाई अत्यन्त ठुलो महत्त्वका साथ हेरिरहेका छौँ। यो भ्रमण एउटा ऐतिहासिक भ्रमण हुनेवाला छ। नेपाल र चीन वास्तवमा ठुल्ठुला पर्वत श्रृङ्खलाहरूबाट जोडिएका छन्। रमणीय रमणीय पर्वत श्रृङ्खलाहरूबाट जोडिएका देशहरू छन्। हामी अत्यन्त घनिष्ठ छिमेकीहरू हौँ। हाम्रा दुई देश बिचमा धेरै धेरै नदी नालाहरू पनि बग्ने गर्छन्। ठुल्ठुला अत्यन्त महत्त्वपूर्ण इकोसिस्टमहरू पनि हामीले जोडेका छौँ र हाम्रा दुई देश बिचमा मानिसहरूको आवात जावत मात्रै होइन, पशु र पक्षीहरू पनि आवत र जावत गरिरहन्छन्। यति निकट छौँ हामी। त्यसैले हाम्रो दुई देश बिचका सम्बन्धहरू धेरै लामो समयदेखि घनिष्ठ रहँदै आएका छन् र 1955मा हाम्रो दुईटा देश बिचको दौते सम्बन्ध स्थापना भएपछि यो सम्बन्ध अझ राम्रो, अझ घनिष्ठ बन्दै गएको छ र त्यसपछि सहयोगका क्षेत्रहरूमा पनि बहुआयामिक सहयोगहरू विकसित हुँदै आएका छन्। यस्तो बेलामा राष्ट्रपति महामहिम सी जिनपिङको भ्रमण एउटा ऐतिहासिक भ्रमण हुँदैछ। हामी सम्पूर्ण नेपाली जनता, सरकार, पार्टी हामी उहाँलाई भावपूर्ण स्वागत गर्नको लागि प्रतीक्षामा बसेका छौँ।
चीन सरकार र नेपाल सरकारको एकअर्कासँग अपेक्षाहरू पनि होलान् होइन, जनताहरू पनि त्यो कुराहरू बुझ्न चाहन्छन् होला। के के कुराहरूमा अपेक्षाहरू छ दुवै सरकारको?
अब चीन अहिले एउटा संसारकै दोस्रो अत्यन्त महत्त्वपूर्ण आर्थिक शक्तिका रूपमा विकसित भएर आएको छ। चीनले विगत 70 वर्षमा समाजवादी क्रान्ति र निर्माणको क्षेत्रमा अत्यन्त ठुला उपलब्धिहरू हासिल गरेको छ। विशेष गरेर 1978देखि यताका 40 वर्षहरूमा चीनले खुला हुने र सुधार गर्ने क्रममा जुन प्रकारका अग्रगतिहरू हासिल गरेको छ त्यसबाट सिङ्गो विश्व नै चकित छ। किनभने 40 वर्षमा जुन प्रकारका प्रगतिहरू चीनले गरेको छ ती बिल्कुलै अभूतपूर्व छन् र संसारलाई आश्चर्यचकित पार्ने खालका कुराहरू पनि छन्। यसरी चीनले राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, प्रतिरक्षा र विदेश सम्बन्ध आदि सबै क्षेत्रमा प्राप्त गरेका उपलब्धिहरू जुन छन् ती उपलब्धिहरूबाट कसरी नेपालले लाभ लिने, यो हाम्रा निम्ति एउटा ठुलो चुनौतीको विषय छ, ठुलो सम्भावनाको कुरा पनि हो र छिमेकमा यस्तो शक्ति हुनु हाम्रो निम्ति एउटा ठुलो अवसरको कुरा पनि हो। स्वाभाविक रूपले चीनले यो बिचमा कृषि क्षेत्रमा, अर्थतन्त्रको क्षेत्रमा, उद्योगको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा गरेका जुन अग्रगतिहरू छन् ती प्रगतिहरूबाट हामी पनि लाभ लिन चाहन्छौँ, हामी पनि सिक्न चाहन्छौँ र हाम्रो देशलाई पनि आधुनिकीकरणको दिशामा अगाडि बढाउन चाहन्छौँ। किनभने चीनको प्रगतिले सबै तेस्रो विश्वका मुलुकहरूको निम्ति एउटा मोडेल प्रस्तुत गरेको छ, एउटा बाटो प्रस्तुत गरेको छ, एउटा नमुना प्रस्तुत गरेको छ। त्यसैले हामी ती नमुनाहरूबाट सिक्न चाहन्छौँ। यद्यपि नेपालका आफ्नै विशेषताहरू छन्, आफ्नै वास्तविकताहरू छन्, हामीसँग आफ्नै किसिमका साधन स्रोतहरू छन्। ती कुराहरूको विकास गर्नको लागि हामीले नेपालको विकासको आफ्नै विशिष्ट बाटोबाट अगाडि बढ्नुपर्ने हुन्छ। तर त्यसरी अगाडि बढिरहँदा पनि हामीले एकअर्काबाट सिक्नुपर्ने धेरै कुराहरू छन् र चीनबाट हामी धेरै कुराहरूमा सिक्न चाहन्छौँ।
तपाईँ लामो समय राजनीतिमा पनि आबद्ध हुनुभयो होइन, चीनसँग पनि सम्बन्धहरूको हिसाबमा हेर्दाखेरि नेपाल चीन सम्बन्ध तपाईँले आफूले अनुभव गर्दा कस्तो देख्नुभएको छ?
नेपाल र चीन दुईटा छिमेकी देशहरू मात्र होइन, डेभलपिङ पार्टनरहरू मात्र होइन, दुईटा एउटा ठुलो देश र एउटा सानो देशका बिचका सम्बन्धहरूको एउटा नमुना पनि हो। कसरी एउटा ठुलो देशले सानो छिमेकीसँग सम्बन्ध निर्वाह गर्नुपर्छ, चीनले एउटा उदाहरण प्रस्तुत गरेको छ। हामीसँग कुनै पनि समस्या छैन। नेपाल र चीनका बीचमा न बोर्डरको समस्या छ, न अरू कुनै राजनीतिक समस्या छ, कुनै पनि समस्याहरू छैनन्। त्यसैले चीनसँगको हाम्रो बोर्डर शान्तिको बोर्डर हो, शान्तिको बोर्डर भनेर हामी मान्छौँ। त्यसै गरेर हामी एक चीन नीतिको पक्षमा छौँ। अहिले चीनको बारेमा विभिन्न खालका चर्चाहरू गर्ने गरिन्छ, तर हामी एक चीन नीति मान्छौँ। एउटा चीन भनेको जनवादी गणतन्त्र चीन हो, त्यही चीन मात्रै अहिले संसारमा रहेको छ। त्यसै गरेर हामी हाम्रो देशको भूभागलाई कुनै पनि हालतले चीनका विरुद्ध प्रयोग हुन दिने पक्षमा हामी छैनौँ र हामी नेपाललाई एउटा चाहिँ शान्तिको भूमिको रूपमा हामी स्थापित गर्न चाहन्छौँ। चीनप्रति सधैँभरि एउटा मैत्रीको भूमिको रूपमा चाहिँ यसलाई स्थापित गर्न चाहन्छौँ र जुन प्रकारको हाम्रो बिचमा सम्बन्ध छ, यो एउटा चाहिँ आधारभूत रूपमा राम्रा सम्बन्धहरूको साथसाथै सरसहयोग पनि अहिले धेरै क्षेत्रमा बढेर गएको छ। हामीसँग राजनीतिक क्षेत्रमा मात्र होइन, हाम्रा आर्थिक क्षेत्रहरूमा, प्राविधिक क्षेत्रहरूमा, शैक्षिक क्षेत्रहरूमा, स्वास्थ्यको क्षेत्रहरूमा, अन्य विभिन्न सूचना सञ्चारहरूको क्षेत्रहरूमा हाम्रो चाहिँ दुई देश बिचमा विकासहरू भइरहेका छन्। हामीले पूर्वाधार निर्माण गर्ने काममा पनि चीनको सहयोग व्यापक रूपले लिएका छौँ। चिनिया कम्पनीहरू पनि, धेरै कम्पनीहरू नेपालमा काम गरिरहेका छन् र चीनको यो बिचमा अलिक बढी मात्रामा चाहिँ चीन र नेपालका बिचमा पिपल टु पिपल रिलेसन पनि डेभलप भएर गइरहेको छ। त्यसैले म के भन्न चाहन्छु भने चीन र नेपालका बिचमा एउटा नमुनापूर्ण सम्बन्ध रहेको छ, राम्रो सम्बन्ध रहेको छ, घनिष्ठ सम्बन्ध रहेको छ, मैत्रीपूर्ण सम्बन्ध रहेको छ।
अब महत्त्वपूर्ण सन्धि सम्झौताहरू हुने भनेर कुराहरू उठिराख्दाखेरि जनअपेक्षा पनि त्यही अनुसार बढिरहेको छ। विशेष गरेर बीआरआईसँग रिलेटेड पनि छ होइन। यो बीआरआईसँगको सम्बन्धको बारेमा पनि अलिकति स्पष्ट पारिदिनुहोस् न।
चीनले बेल्ट एन्ड रोड इनिसिएटिभको रूपमा चाहिँ जुन बीआरआई प्रोजेक्ट अगाडि सारेको छ, यो वास्तवमा 21औँ शताब्दीको अत्यन्त महत्त्वपूर्ण प्रोजेक्ट हो। यो चीनको प्रोजेक्ट भन्दा पनि यो विश्वको प्रोजेक्ट हो र विश्वको सम्बन्धहरूलाई, देशहरूका बीचको सम्बन्ध, राष्ट्रहरू बीचको सम्बन्ध, जनता बीचको सम्बन्धलाई नयाँ ढङ्गले पुनर्संरचना गरेर अगाडि बढाउने कुराहरूमा यो बीआरआईले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसरी नै देशहरूको बीचको कनेक्टिभिटी, राष्ट्रहरू बीचको कनेक्टिभिटी, जनता बीचको कनेक्टिभिटी, विभिन्न संस्कृतिहरूको बीचको कनेक्टिभिटी र अन्य भौतिक कनेक्टिभिटीहरूलाई विकास गर्नको निम्ति पनि बीआरआईले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्छ। र बीआरआई अन्तर्गत नेपाल र चीनका बीचमा सरसहयोगलाई अगाडि बढाउने सिलसिलामा पनि हामी विभिन्न प्रोजेक्टहरूको बारेमा सोच विचार गरिरहेका छौँ, छलफल गरिरहेका छौँ, कतिपय प्रोजेक्टहरू अगाडि बढिरहेका छन् र हामी बीआरआई अवधारणा अन्तर्गत धेरै खालका प्रोजेक्टहरू विकास गरेर दुई देश बीचका कनेक्टिभिटीहरूलाई विकास गर्न सक्ने सम्भावना देखिरहेका छौँ। आजको युग कनेक्टिभिटीको युग पनि हो। हाम्रो देश र दक्षिणतिर रहेको छिमेकी देश भारतसँग हाम्रा धेरै कनेक्टिभिटीहरू विकसित भए, तर उत्तरतिरको कनेक्टिभिटीलाई हामीले धेरै लामो कालदेखि राम्ररी विकास गर्न सकेका छैनौँ। यो विकास गर्न सक्ने सम्भावनालाई बीआरआई प्रोजेक्टले हामीलाई चाहिँ अगाडि ल्याएको छ र बीआरआई अन्तर्गत चाहिँ रहेर हामी धेरै प्रोजेक्टहरू लागू गर्ने सिलसिलामा हामी चाहिँ यो दुई देश बीचको कनेक्टिभिटीलाई अझ गहिरो, अझ व्यापक, अझ आधुनिक बनाउन सक्ने सम्भावना हामी देखिरहेका छौँ।
सी विचारधाराको कुरामा नेपाल कम्युनिस्ट पार्टी नेकपा थोरै आलोचित पनि भएको हामीले समाचारहरू सुन्यौँ होइन। के रहेछ सी विचारधारा, के बुझ्नुभयो?
सी विचारधारा भनेको मेरो विचारमा मार्क्सवाद लेनिनवादका आधारभूत सत्यहरूलाई चीनको समाजवादी आधुनिकीकरणमा लागू गर्दाखेरि विकसित भएका कार्यदिशा, नीति, सिद्धान्त, लक्ष्य, कार्यक्रमहरूको समुच्चयलाई सी विचारधारा भनिन्छ। यो चिनिया कम्युनिस्ट पार्टीले गरेको परिभाषा हो र त्यो सी विचारधारा अन्तर्गत अहिले चीनले जुन आधुनिकीकरण गरिरहेको छ, जुन ठुल्ठुला उपलब्धिहरू प्राप्त गरिरहेको छ, सी विचारधाराको मार्गदर्शनमा प्राप्त गरिरहेको छ। 70 वर्षका जो उपलब्धिहरू हामीले देख्यौँ ती सी विचारधारा अन्तर्गत प्राप्त भएका उपलब्धिहरू हुन् र त्यसरी नै अहिले चीनको विश्वव्यापी रूपमा जुन सम्बन्धहरू विकसित भइरहेको छ, पाँचै महाद्वीपहरूमा चीनका चाहिँ सम्बन्धहरू विस्तार गरेर गइरहेका छन् र चीनका सम्बन्धहरू व्यापक पनि बनेर गइरहेका छन्। ती सम्बन्धहरूलाई विकास गर्ने कुराहरूमा पनि सी विचारधाराले महत्त्वपूर्ण भूमिका खेलेको छ र यस्तो महत्त्वपूर्ण विचारधारा विकास गर्ने पार्टी चिनिया कम्युनिस्ट पार्टीसँग नेपाल कम्युनिस्ट पार्टीका सम्बन्धहरू अत्यन्त सुमधुर रहेका छन्। धेरै लामो कालदेखि हाम्रो सम्बन्ध रहिआएको छ। 1950को दशकदेखि नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीका बीचमा सम्बन्ध रहिआएको छ। यो सम्बन्धमा पनि कहिलेकाहीँ उतार चढाव आयो, चीनमा पनि अलिअलि उतार चढावहरू आए, तर ती उतार चढावहरू भए पनि हाम्रा यी दुई देश बीचका भाइचारापूर्ण सम्बन्धहरूमा उतार चढाव आएन। हामी निरन्तर विकसित गर्दै गयौँ र भर्खरै चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागका प्रमुख फाङ्गीको नेतृत्वमा चाहिँ नि यहाँ जुन प्रतिनिधिमण्डल आयो त्यो प्रतिनिधिमण्डलसँग हामीले अत्यन्त घनिष्ठ रूपले वार्ताहरू गऱ्यौँ, अनुभवहरूको आदान प्रदान गऱ्यौँ, विचारहरूको आदान प्रदान गऱ्यौँ र चीनले उपलब्ध गरिरहेका अहिलेका जो उपलब्धिहरूको बारेमा उहाँहरूले बताउनुभयो, हाम्रो यथार्थको बारेमा हामीले बतायौँ। हामीले पनि 62-63को परिवर्तनपछि 10 वर्ष लगाएर नयाँ संविधान बनाएका छौँ। नयाँ संविधान अन्तर्गत नयाँ निर्वाचन गरेका छौँ। अहिले नेपाल कम्युनिस्ट पार्टी देशैभरि हाबी भएर अगाडि बढिरहेको छ। हाम्रो नेतृत्वमा देशलाई विकास गर्ने काम अगाडि बढ्दो छ। यस्तो बेलामा दुईटा पार्टीहरूको बीचका सम्बन्धहरू घनिष्ठ बनाएर सरसहयोगलाई उन्नत बनाएर हामीले जानुपर्छ भन्ने बारेमा हामीले चर्चा गऱ्यौँ। यसलाई कतिपयले गलत अर्थमा पनि लिए। चिनिया कम्युनिस्ट पार्टीले नेपाल कम्युनिस्ट पार्टीलाई प्रशिक्षण दियो भन्ने कुरामा अर्थमा पनि लिए। त्यो गलत कुरा हो। उहाँहरूले हामीलाई प्रशिक्षण दिएको होइन, तर दुईटा देशका पार्टीहरूको बीचमा जो दुईटै पार्टीहरू स्वतन्त्र छन्, सार्वभौम पार्टीहरू हुन् र आफ्नो देशको क्रान्ति वा निर्माणको निम्ति दुवै पार्टीहरू आफ्नै ढङ्गले जिम्मेवार छन्, त्यस्ता पार्टीहरूको बीचको यो सम्बन्ध हो र यो सम्बन्ध अत्यन्त मैत्रीपूर्ण छ, भाइचारापूर्ण छ, घनिष्ठ छ र हामी यो सरसहयोगलाई अरू उन्नत स्तरमा उठाउनको लागि दृढ प्रतिज्ञ छौँ।
चिनिया राष्ट्रपति सी जिनपिङको यो भ्रमणपछि विशेष गरेर यो क्षेत्रको शान्ति स्थिरताको पनि जग बलियो हुनेछ भनेर पनि अपेक्षा बढी गरिएको छ। त्यो विषयमा पनि के छ तपाईँको राय?
मलाई लाग्छ राष्ट्रपति महामहिम सी जिनपिङको यो ऐतिहासिक भ्रमणले नेपाल र चीन बीचको सम्बन्ध त प्रगाढ बन्छ नै, र हाम्रो बीचमा सरसहयोगका सम्बन्धहरू पनि अझ उन्नत स्तरमा उठ्छन् नै। मलाई लाग्छ दक्षिण एसिया र मध्य एसियाका बीचको अथवा दक्षिण एसिया र चीनका बीचको सम्बन्धमा पनि प्रगाढता आउँछ। यसले अझै एउटा व्यापकता ल्याउने सम्भावनाका ढोकाहरू खुल्छन्। हामी भनिरहेका छौँ कनेक्टिभिटी बढाउने कुरा। कनेक्टिभिटी बढाउने कुरा चीन र नेपालका निम्ति मात्र उपयुक्त छैन। अहिले साउथ एसिया र चीनमा गरेर झन्डै अब 3-4 अरब जनसङ्ख्या छ। यो 4 अरब जनसङ्ख्या जुन हो, त्यो 4 अरब जनसङ्ख्याको एक आपसको सम्बन्धको कडी पनि हो नेपाल। त्यो कडीमा हामी कनेक्टिभिटी बढाउन खोज्दैछौँ। हामी रेलको कुरा पनि गरिरहेका छौँ। हामी सडकको कुरा मात्रै होइन, हामी अन्य विभिन्न कनेक्टिभिटीको साथसाथमा हामी रेल कनेक्टिभिटीको पनि कुरा गरिरहेका छौँ। यसले साउथ एसिया र चीनका बीचको सम्बन्धलाई समेत प्रगाढ बनाउने, यसलाई व्यापक बनाउने सम्भावनाको ढोका यसले खोल्नेछ। स्वाभाविकले यसले क्षेत्रीय शान्तिलाई स्थापना गर्न र विश्व शान्तिलाई स्थापना गर्नको लागि पनि महत्त्वपूर्ण योगदान पुर्याउनेछ।
हस्, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो त्यसको लागि खनाल सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँलाई पनि जुन अवसर दिनुभयो मलाई, त्यसको लागि धेरै धेरै धन्यवाद।